कुनै दिन यो पनि आउँछ, चाँडै आउँछ। बंगलादेश र श्रीलङ्काका नेताहरू जसरी पोका लिएर भागे, कोही समुद्रमा टायरको ट्युबमा चाहिँ बसेर भागे, कहीँ लुकेर भागे, हाम्रा नेताहरूले त्यो पाउँदैन। काठमाडौँबाट भाग्नुपर्छ, गाडीमा समातिहाल्छन्, डाँडै डाँडा आउँदाखेरि पक्का पक कुटी कुटिकन ती पोका जनताले नै खोज्छन्। त्यसकारण तपाईँहरू हामीहरू एक ढिक्का भइकन तयारी हुनुहोस्। चाहे राप्रपाकै नेता कुनै पनि यो ठाउँका नेताले जनतालाई चाहिँ सोच्ने लोट्ने काम गर्छ भनेदेखि उसलाई पनि नसियत देखाइदिनुहोस्, कालो मोसो लगाइकन घुमाउनुहोस् तपाईँहरू। त्यस कारणले म भन्न चाहन्छु, देश बाँच्ने पो हामी बाँच्छौँ, देश बाँचे जनता बाँचे पो राप्रपा बाँच्छ, काङ्ग्रेस एमाले माओवादी बाँच्छ। देशै भएन भनेदेखि पार्टी भन्ने कुरा नै हुँदैन। त्यसकारण राप्रपाले पहिला देश बचाउँछ, त्यो पछि राप्रपाले जनता बचाउँछ, त्यो पछि मात्र पार्टीका ऊ हुन्छन्। नागरिकहरूले, आम जनताहरूले रोजगारी यही देशमा पाउने वातावरण।